हिमालय पर्वतको दक्षिणी काखमा रहेको राष्ट्र नेपाल मानव सभ्यताको आधार अवस्थली हो। यस देशमा सृष्टिका आदि पुरुष शिव र आदिमाता पार्वतीले यहाँ सभ्यताको थालनी गरेका हुन्। ज्ञानका गुरु शिव र आदि शक्ति माता प्रकृति पार्वतीको पूजन यहाँको मूल धर्म संस्कृति हो। यो शैव र शाक्त धर्मको उद्गम स्थल हो, मूलस्थली हो। शिव र शक्तिलाई सम्मान गर्ने शाश्वत र प्रकृतिमा आधारित सनातन धर्म संस्कृतिका महान पर्वमध्ये नवरात्र दशैँ विशेष छ। शक्ति पूजन, लौकिक मान मर्यादा र सामाजिक सद्भावमा शारदीय दशैंको अर्थ, गरिमा र महिमा उच्च रहेको छ। आश्विन शुक्ल पक्षको प्रतिपदादेखि कोजाग्रत पूर्णिमासम्म पुरै एक पक्षभर मनाइने यस पर्वको प्रथम दिनमा घटस्थापना गरी आद्य शक्ति भगवती दुर्गा भवानीको आराधना थालिन्छ। प्रथमं शैलपुत्री च, द्वितीयं ब्रह्मचारिणी, तृतीयं चन्द्रघण्टेति कुष्माण्डेति चतुर्थकं, पञ्चमं स्कन्दमातेति, षष्ठं कात्यायनीति च, सप्तमं कालरात्रीति महागौरीति चाष्टमं, नवमं सिद्धिदात्री च नवदुर्गा प्रकीर्तिता। अथवा शैलपुत्री, ब्रह्मचारिणी, चन्द्रघण्टा, कुष्माण्डा, स्कन्दमाता, कात्यायनी, महासरस्वती, महाकाली, महागौरी र सिद्धिदात्री गरी दिनहुँ नवदुर्गाको पूजा गरिने हुँदा 9 दिनको अवधिलाई नवदुर्गा, नवरथा तथा नवरात्र भन्ने गरिन्छ र दशौं दिन देवी सिद्धिदात्री विजया वा अपराजिताको पूजा गरी देवी पूजन विसर्जन गर्नुका साथै घटस्थापनाको जल अभिषेक गरी उनको प्रसाद स्वरूप टीका र जमरा लगाउने गरिन्छ। दशौं दिनको यो घडी बडो महत्त्वपूर्ण र प्रतीक्षापूर्ण मानिन्छ। दशौं दिनको टीकालाई दशैंको मूल दिन पनि मान्ने गरिन्छ। यही दशौं दिनको महिमा आत्मसात गरी यस पर्वलाई दशैं वा बडा दशैं भन्ने गरिएको हो। दशौं दिन देवी प्रसाद टीका जमरा लगाई आशीर्वाद लिने दिने क्रम कोजाग्रत पूर्णिमासम्म वा आश्विन शुक्ल पक्षको पूर्णिमासम्म जारी रहन्छ। दुर्गा पक्षभर वा आश्विन शुक्ल पक्षका 15 दिनसम्म मनाइने नेपालीहरूको सबैभन्दा ठूलो पर्व हो दशैं। यो महान पर्व मानिन्छ। मिठो खाने, राम्रो लगाउने र आपसमा शुभकामना बाँडेर खुसी हुने यस पर्वमा देवी मन्दिर तथा दशैं घरमा दुर्गा भवानीको पूजा र शक्तिको साधना गरिन्छ। जौको जमरा, पिङको आनन्द, अक्षताको टीका यसका मुख्य आकर्षणहरू हुन्। यो चाड बडाजनको आशीर्वाद, वर्ष दिनको भेटघाट, र आपसी सम्बन्ध प्रगाढ बनाउने अवसर पनि हो। दशैंका बेला जसरी भए पनि एक फेर घर जाने पुग्ने रहर धेरैमा हुन्छ। अधिकाधिक देशवासीले मनाउने पर्व दशैंका अवसरमा राज्य तथा राज्यमा सञ्चालित सङ्घ संस्थाका सारा कर्मचारीलाई दशैँ पर्वको बोनस भत्ता दिने, देशभरका प्रमुख देवी मन्दिरमा राष्ट्रिय पूजा गर्न रकम पठाउने, राज्यले सबैभन्दा लामो पर्व बिदा दिने, दशैँ मनाउन बहुसंख्यक नेपाली आफ्नो मूल थलो वा जन्म घर जाने र माता पिता आफन्तजन भेटेर आशीर्वाद लिन ठूलो संख्यामा मानिसहरू घर फर्कन्छन्। दशैंका बेला सहरहरू सुनसान देखिन्छन्। मुलुकभर र विश्वभर रहेका नेपाली माझ यस पर्वको हर्ष लहर चल्ने हुँदा यो पर्व नेपाली जातिको राष्ट्रिय पर्वको रूपमा परिचित भएको पाइन्छ। आश्विन शुक्ल पूर्णिमा कोजाग्रत पूर्णिमा, देवी महालक्ष्मी। आश्विन शुक्ल पूर्णिमा दुर्गा पक्षको अन्तिम दिन हो। यस दिन बाँकी रहेका व्यक्तिबाट टीका प्रसाद ग्रहण गरी पूर्ण गरिन्छ। टीका टालोको क्रम सकिएपछि घटस्थापनाका दिन दशैं घरमा राखिएका सारा सर सामग्री अवशेष पानी पँधेरा तथा जलघाटमा लगेर सेलाइन्छ। यसै दिनदेखि महान पर्व दशैं सकिएर अर्को ठूलो पर्व तिहार आएको महसुस हुन थाल्छ। कोजाग्रत पूर्णिमाको रातमा आकाश दीप बाली दीपावलीको सुरुवात गरिन्छ। शारदीय रातमा हिमाली देश नेपालको भूमिबाट आकाशका तारा राम्ररी निहाल्न सकिने हुँदा जगतलाई यसतर्फ आकर्षित गर्न आकाश दीप बाली पर्व मनाइन्छ। आकाशतिर हेर्नाले जगतको संकीर्णता हट्ने र खुला उदार मन हुने स्वभावको विकास हुन्छ। हिमालयका अग्ला डाँडाहरूबाट विश्वमा आकाशका सबैभन्दा बढी तारा देखिने देश पनि नेपाल नै हो। यसै दिनदेखि सम्पन्नता वा धनधान्यकी देवी महालक्ष्मीको पूजा आराधना गरिन्छ। यस पूर्णिमाको रातमा देवी भक्तिमा को जागै छ वा जाग्रत छ भनेर वैकुण्ठबाट महालक्ष्मी लोकमा आउने विश्वास गरिन्छ। महालक्ष्मीले संसारमा को जाग्रत छ भनेर हेर्ने हुनाले यस पूर्णिमालाई कोजाग्रत पूर्णिमा भनिएको हो।
जाग्रत पूर्णिमाको रातमा भजन, कीर्तन, नृत्य गरेर रातभर जागराम बस्ने चलन छ। यस दिनमा कास्कीकोट तथा अर्घाखाँचीमा सराय नाच देखाउने चलन छ। समर जितेको अभिनयसहित हातमा खड्ग लिई नचाउँदै देवी मन्दिर वरिपरि परिक्रमा गर्ने नाचलाई सराय नाच भनिन्छ। कोजाग्रत पूर्णिमाका दिन सार्वजनिक बिदा दिइन्छ। यसै पूर्णिमादेखि कार्तिक स्नान सुरु हुने र घर घरमा महालक्ष्मीको आह्वान गरिने हुँदा हिन्दूहरूको अर्को महान पर्व तिहार आगमनको संकेत मिल्दछ।